तपाईँको तिनवटा किडनी छ।
एउटा बेचिदिँदा हुन्छ।
बुढी भइसक्यो अहिले।
एउटा बेच्ने रे।
तरुनी बेला थाहा पाएको भए त एउटा बेचेर खाइदिनु।
नमस्ते, तासी देलेक सेवा सेवारो।
नमस्ते तासी धेले धेले, तपाईँले गरेको हामीले पनि गर्नु पर्यो होइन।
नमस्कार सेवा।
के धेले रे? तासी धेले होइन?
तासी देलेक, तासी देले कि तासी देलेक?
हजुर, तासी धेले,
टासी देले।
तासी धेले।
तासी देले, तासी देले तर लेख्दा चाहिँ तासी देलेक लेख्छ होइन। तासी देलेक सबैजनालाई। आज चाहिँ हामी कारसाङको तिनजना टिम छौँ। हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ।
कार साङ सा ङ किनभने उहाँ कार चलाउनुहुन्छ, कार भयो
नमस्कार नमस्कार।
हजुर।
उहाँ डाइरेक्टर साङ होइन, सा होइन, म।
अनि अब दाईको त डायलग त अहिले त एकदमै होइन पुरै भाइरल छ्यापछ्यापी भइरहेछ। अब सुरुमा यसकै विषयमा कुरा गरौँ न।
होइन, अब सबभन्दा पहिले चाहिँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
अलिक यसरी बस्नु
तपाईँको भ्लगमा अब हाम्रो सिर्जनाजी चाहिँ एकदम भ्लग मास्टर, अब एकदमै उहाँको चाहिँ एकदम पपुलर छ, अहिले पलेटी घसेर पनि बसिसक्नु भएको छ। अब हाम्रो एमजी चाहिँ कुरै नगरौँ, अब कुरै नगरौँ। अब कारसाङको डाइरेक्टर अहिले टिजर एकदम मन पराउनु भएको छ।
टिजर त बवाल मन पराएको छ।
टिजरको गेटअपदेखि लिएर डाइरेक्ट संवाद पनि मन पराउनु भयो। यसलाई 10 लाखले चाहिँ एक हप्तामा हेरी पनि दिनुभयो। टिजर 1 मिलियन यति छोटो समय पुगेको यो फर्स्ट हो होइन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
त्यसैले चलचित्रको भित्र प्रतीक्षा चाहिँ छ। तर सिर्जनाजी अब एक मुख्य कलाकार हुँदै उहाँ डाइरेक्टर साहबसँग मलाई भन्नुहुन्छ, यहाँ धेरैले यहाँ कमेन्ट पनि आइरहेको छ, के विधि छाडा बोलेको के गरेको त्यो भन्छन्। वास्तवमा त्यो शेर्पा भाषा भएको हुनाले त्यो बोलेको हो, त्यो खासमा त्यो छाडा शब्द होइन। के हो त्यो हाम्रो दियाजीले बोलेको भन्नु
बताउनुहोस्।
होइन, त्यो ठ्याक्कै दियादीले भन्नुभयो वर्ड चाहिँ नेपालीमा भन्नुपर्दा नराम्रो सुन्या मात्रै हो, त्यसको अर्थ चाहिँ थुक्क तेरीमा गुहाने भने हो।
जान्न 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 जान्नु हुँदैन बताउनुहोस्। ए
ए हो,
त्यो शेर्पा भाषामा बोलेको त्यही त, त्यही त।
त्यस्तो नराम्रो त होइन, हाम्रो ठाउँतिर बोल्ने त्यही हो,
त्यो सुटिङ गर्दाखेरि यादसम्म पनि अब त्यो दियाजी जस्तो कलाकारले अब हामीले त्यसरी डाइरेक्ट त्यो त भन्दैनौँ नि त, त्यो होइन, त्यस्तो खालको शब्द त भन्न मिल्दैन।
भन्दैनौँ,
अनि दियाजी साँच्चै सुनेर त्यस्तै त्यो होइन रहेछ त्यो शेर्पा भाषामा, किन हामीले अहिले त शेर्पा भाषा पनि बोलेको छौँ नि त।
मिल्दैन। हजुर
अनि त्यो भएको हो। यो कुरो चाहिँ अब यो भ्लगबाट अलिकति थाहा होला, नत्र त मलाई चाहिँ कति छाडा बोले यस्ता नि हुन्छ नि यसो भन्ने घरमा समेत मान्छे भने के बोले त्यो भन्नु क्या।
त्यो होइन होइन, त्यो होइन, किन भनेदेखि त्यही सिनको नजिकै मेरै ठुलो आमा नि हुनुहुन्थ्यो नि त, त्यही भएर त्यस्तो छाडा भए त किन बोल्न उठेर
त्यही त, त्यो हो। त्यो शेर्पा भाषामा थुक्क गुखाने बजिया भने रहेछ।
त्यो चाहिँ अब
त्यस्तो नराम्रो
तर त्यस्तो
गाउँघरमा त्यस्तो त एकदमै नर्मल हो, बोलिन्छ नि त होइन, त्यही भएर।
यता त्यताको शब्द यता बाहिर नर्मल लाग्यो।
तर तपाईँहरूले कलाकारहरूलाई गाली होइन, डाइरेक्टरलाई, स्क्रिप्ट राइटरलाई होइन, गाली त होइन, तर पनि उहाँहरूलाई
ए त्यस्तो त
तर होइन, फेरि डाइरेक्टरले बोलो भन्दैमा हामीले पनि नपाए त कहाँ बोल्छौँ र।
किन
क्वेसन सोध्न चाहिँ पाइयो, तर त्यो
कथा पटकथा सबै उहाँकै हो बाहिर भए होइन, डाइरेक्सन पनि हो, कथा पटकथा एभ्रिथिङ उहाँ हो, उहाँको डेब्यू हो।
होइन, उहाँहरूले नबुझेर त्यस्तो भन्नुभयो, तर रियलमा त्यस्तो हो।
तर होइन आइहाल्छ त्यस्तो त होइन, कलाकारलाई त्यो कति हाम्रो त्यो गाउँ फिल्महरूमा आउँछ नि त।
तर अब त्यो फेरि चलचित्र हेरेपछि दियाजी र मेरो जुन क्यारेक्टर छ, जुन प्रकारको त्यो परिवेश छ र जुन फ्यामिली छ, तिनीहरूले बोल्ने चाहिँ शब्द अलि झरा त्यस्तो नि जस्तो हिँड्दै गर्दा त्यो उहाँ दियाजीले भनेपछि के नै भन्ने पनि छ होइन, त्यो खालको चाहिँ छ।
बबाल छ। हजुर।
त्यो होइन, किनभने हामी त्यत्रो युनिट बसेर त्यही गाउँमा गएर सुटिङ गरेको हो भनेपछि यो शेर्पा भाषाको भनाइ हो त्यो।
त्यस्तो नराम्रो त होइन, केही पनि नराम्रो त छैन, छाडा त किन, हाम्रो नि त फ्यामिलीले मुभी हेर्छ होइन, हाम्रो नि त फ्यामिलीले मुभी हेर्छ नि त, त्यस्तो लेख्नु त कुरा त भएन नि त।
अन्यथा होइन। छाडा त छैन, यस्तो सोझो हाम्रो डाइरेक्टर हुनुहुन्छ, कहाँ त्यस्तो छाडा लेख्नुहुन्छ त?
ल अनि के त यो भलक आज यहाँ चाहिँ नि हामी यो एवान बानेश्वरमा छौँ होइन, शङ्खमूलमा।
हाम्रो दाइकै
के यहाँ चाहिँ फेरि हामीले यो चलचित्रको मिटिङ पनि गरेको, सिटिङ पनि गरेको, खाजा पनि खाएको भएको भएर हामी आज चाहिँ
यहीँ आज हो, स्क्रिप्ट रिडिङ यहीँ गरेको हो होइन।
स्क्रिप्ट रिडिङदेखि लिएर सुरुवात नै यहीँबाट गऱ्यो भने A1
यहाँ यहीँबाट गयो।
त्यही भएर यो लक्की हो है, यो
क्याफे शङ्खमूल,
ल ठाउँ छ
लक्की ठाउँ हो। र
हाम्रो ओनर जित दादा।
हो, हो र नि, हल्का फुल्का हल्का रमाइलो
अनि हामी चाहिँ अब सबैजना टिम नै बसेर एउटा सानो भिडियो बनाउँ भनेर सोचेको, तर सबै टिम चाहिँ एकजुट हुनु एकदमै गाह्रो छ। दाइ एकदमै धेरै बिजी हुनुहुन्छ, अनि दियादी चाहिँ आज आउँदै हुनुहुन्छ।
होइन होइन हो,
एकछिन यो भ्लगको अन्तिम अन्तिम दियादी त्यो इन्क्लुड हुनुहुन्छ होला, बेलुका हामी भेट्छौँ।
इन्क्लुड हुनुहुन्छ उहाँ, पोखराबाट आउँदै हुनुहुन्छ।
हजुर। अनि हामी चाहिँ विशेष गरी चाहिँ के भन्न आएको भन्दाखेरि हामी पूर्व आउँदैछौँ, यो 29 गते आउँछौँ। सो 30 गते चाहिँ चासोक तङ्नाम हुँदैछ हाम्रो, एकदम भव्य हुन्छ चासोक तङ्नाम भनेर तपाईँहरूलाई भनिहाल्नु पऱ्यो। हाम्रो लिम्बूहरूको चाहिँ एकदमै ठुलो चाड होइन, पर्व भनौँ।
भन्नु त।
हाम्रो चाहिँ दसैँभन्दा ठुलो हाम्रो चाहिँ खासमा हाम्रो कल्चरको हिसाबले चाहिँ चासोक तङ्नाम हो।
कलाकारलाई चाहिँ टिका लाउँदै खाता लाउँदै पैसा दिने पनि हुन्छ त्यसमा।
त्यो पनि हुन्छ, प्रोग्राममा हुन्छ होइन।
त्यो हो, त्यो पनि व्यक्त गर्नु
अनि ठुल्ठुलो प्रोग्रामहरू गर्नुहुन्छ होइन, लोसार जस्तै होइन,
हाम्रो लोसार।
ल, यो मनाउन पाइनुको खुसी भयो।
त्यस्तो। अनि हामी आउँदैछ पूर्वको धरान धरानमा होइन, इटरीमा, दमकमा।
धरान पूर्वमा पर्दो रहेछ भन्ने कुरै आज मैले थाहा पाएँ।
ए हो, थाहा थिएन?
हो नि, पूर्वको धरान, धरान पूर्वमा रहेछ, अब थाहा पाइयो।
तपाईँ कुन ठाउँ त हो? अनि त्यहाँदेखि दुधे होइन जाँदैछौँ।
ए अनि
अनि अन्तिममा हामी 3 गते चाहिँ, पुस 3 गते चाहिँ पुसे मेला भन्ने ताप्लेजुङ। तपाईँ जानुभएको ताप्लेजुङ दाइ?
आहा, ताप्लेजुङ गएको छु म, एउटा महोत्सवमा गएको छु।
ए ताप्लेजुङमा त ठुलो, त्यो चाहिँ सबैभन्दा त्यो ताप्लेजुङको सबैभन्दा ठुलो मेला नै पुसे मेला लाग्छ। तर म चाहिँ गएको छैन होइन। खासमा चाहिँ मलाई उहाँहरूले चाहिँ होस्टको लागि बोलाउनु भएको थियो। अनि होइन हामी त टिमै आउँछौँ भनेर उहाँहरू पनि दङ्ग हुनुहुन्छ।
हो, त्यो त दयाजीलाई पनि लानुपर्ने हो नि त त्यहाँ गएर।
अनि म चाहिँ एकदमै धेरै खुसी छु।
दया त अलि रिमाइमा बिजी हुन्छ
हो,
दाइ हल्का अब त्यतिन्जेलमा भ्याउन नि सक्नुहुन्छ या त अब के हुन्छ होइन, दाइ चाहिँ अलिकति बिजी चाहिँ बिजी नै हुनुहुन्छ।
त्यतिखेर ट्याक्कै।
अनि त्यस्तो छ। अनि हामी चाहिँ एकदम खुसी छौँ सबै तपाईँहरूसँग भेट्न आउनको लागि। म त आइरहेको हुन्छु, तर यो पाल चाहिँ अब कारसाङ लिएर आउँदा छुट्टै खालको छट्टै।
त्यही त, तपाईँको त घर त्यतै नि त, हो नि।
मेरो दमक नि
अनि के हुन्छ घरमा त योपालि त विशेष हुन्छ होला नि विशेषै हुन्छ नि, चासक टाङमा
विशेष हुन्छ, विशेष। तर अब सबै हामी त्यतै छौँ।
घर कहाँ?
हुन्छ है।
घरमा तपाईँ सुँगुर पकाउने अरे, अनि दादाले खानुहुन्न होला,
दाइ हाम्रो घरमा गएर
म
सुँगुर खानुहुन्छ दादा?
सुँगुर खानुहुन्न।
चाहिँ यसो गरौँ न, म चाहिँ मासुमा त्यति इन्ट्रेस्ट छैन, अब बत्ती सुँगुर भने मलाई त्यसको चाहिँ पैसा दिनु न, कति कति किलो खानुपर्ने हो त्यति बापतको पैसा भयो भने म पछि मिलाएर खाउँला नि। हल्का रमाइलो यो चाहिँ फेरि
अब डाइरेक्टर सरलाई चाहिँ ए मिल्दैन मिल्दैन, खानु न उहाँ,
मलाई चाहिँ टाउको एउटा त्यहाँ
सुँगुर सुँगुर मलाई मिल्दैन, सुँगुर मिल्दैन,
खानु खानु न, छुनुहुन्न उहाँ, छुनै मिल्दैन।
नछुइकन काँटाले खाँदा हुन्छ,
मिल्दैन मलाई।
मिल्दैन अरे, त्यो पनि मिल्दैन।
केही छैन, यो खानेकुरा केही छैन। मेन कुरा चाहिँ हामी त्यहाँ पुगिसकेपछि मनोरञ्जन गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, त्यही नै हो।
हजुर, यो अब भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ आउनु पर्यो। 30 गते चाहिँ हामी दुधे, दमक भनौँ, अनि त्यसपछि इटरीमा आउँछौँ। अनि 1 गते चाहिँ हामी उर्लाबारीमा, अनि 2 गते चाहिँ हामी धरानमा, 3 गते चाहिँ हामी ताप्लेजुङमा। अब त्यहाँ बिचमा फेरि अरू ठाउँहरू पनि घुस्न सकिन्छ होइन, अहिले फिक्स भएको छ त्यति हो।
मिल्न सक्छ।
अनि डाइरेक्टर साहब तपाईँको त फर्स्ट टाइम होइन पूर्व चाहिँ?
मेरो खोइ जान त गयो,
कि फर्स्ट टाइमै पहिलोचोटि
पहिलो
पूर्व पश्चिम नै थाहा भएन।
पूर्व जानुभएको थियो।
धरान झापातिर गयो, पूर्व पश्चिम थाहा भएन।
उहाँलाई चाहिँ होइन, त्यसो गरौँ नि त सिर्जनाजी, उहाँलाई पहिलोचोटि रहेछ, पूर्वै थाहा रहन्छ भनेदेखि त बोर्डर कटाएर उता पठाइदिएन सिलगढीतिर। यत्तिको मान्छेको त भाउ राम्रै आउँछ नि, आउँदैन?
त्यो चाहिँ आउँछ है।
अब पूर्वै गएको छैन, खोइ कता हो भन्नुहुन्छ।
पूर्वै छ।
होइन, धरान पनि एकचोटि पुग्यो हो कलेज पढ्दाखेरि,
ए
टाइम मिल्यो भने चाहिँ दाइ होइन, त्यहाँनिर यसो घुम्नु पनि जानुपर्छ वरिपरि
झापा पनि पुग्यो हो।
घुम्ने।
होइन,
अब तपाईँकै जिम्मामा जाँदैछौँ, मारे पाप पाले पुण्य, के कसो हो होइन, के के खुवाउनु पर्ने हो, के के दिनुपर्ने हो, के के हो, त्यो सबै हामी तयार छौँ।
मेरो एरिया हो। तयारी अवस्थामा है।
सुँगुर मात्रै हामीलाई खाने खाँदैन, सुँगुर खानेलाई हामी चल्दै चल्दैन, दाल भातमा टार्ने भयो।
हजुर होइन, माछा पनि छ, कुखुरा पनि छ नि त, लोकल कुखुरा हुन्छ। अनि हाम्रो चाहिँ तिते भन्ने हुन्छ क्या, तिते हुन्छ वाचिप्पा।
हो, त्यति कस्तो मिठो छ है।
अनि अब सुँगुरको आन्द्रामा भएको चाहिँ सर्गेम्बा भन्छ होइन, चासो तङ्ग्रामा त्यस्तोहरू पनि हुन्छ। अनि अब म कल्चरल फुडहरू खुवाउँछु होइन, तपाईँहरू ढुक्क हुनु होला मेरो
ओके,
सुँगुर आइटम बाहेक त अरू पाउँदैन होला, हामी सुँगुर चल्दैन फेरि।
जिम्मामा हुनुहुन्छ।
दादा र मलाई सुँगुर त हुँदैन, पोर्क त हुँदैन।
सुँगुर होइन, अरू हुन्छ नि त, कुखुरा हुन्छ।
दुई फुटे सुँगुर
ए त्यो
भन्ने
दाइ एकचोटि तपाईँको त्यो डायलग चाहिँ सुनौँ न।
मेरो
हजुर, कुन चाहिँ अलिकति त
त्यो फलाम होला।
होइन, टिजरमा आएको चाहिँ।
त्यो त आएको छैन टिजरमा आएको।
ए टिजरमा
अरूका खेत हरा हरा छन्, आफ्नो खेत चाहिँ बाँधै छ। खेतालो पनि गतिलो हुनु पऱ्यो नि भन्नुहोस् न तपाईँले।
ए खेताला पनि गतिलो हुनु पऱ्यो नि।
नेपालीमा बोल्नु है त अब यही डायलग ल, दिया दिदीको डायलग त
ल, खेतालो पनि गतिलो हुनु पऱ्यो नि, खेतालो गतिलो हुनु पऱ्यो नि, खेत हराभरा हुनलाई भन्नु पऱ्यो है तपाईँले त्यो डायलग।
ए ल ल,
अरूका खेत हराभरा छन्, आफ्नो खेत बाँधै छ।
खेताला पनि गतिलो हुनु पऱ्यो नि।
नगर, खेत पनि त मलिलो हुनु पऱ्यो नि। के भन्छ होइन बिचरा, अब यो नायिकाजीलाई अब त्यो दियाजीको डायलग बोल भनेपछि कहाँ हुन्छ? ठिक छ, दियाजीसँगै बोलिदिउँला नि, के भएर त होइन।
दिया दिदी भरे भेट हुन्छ नि त।
भरे दिया दिदीको भेट हुन्छ
त्यो दियाजीले त्यहाँ बोलेको त्यो सबैले छाडा भनेको चाहिँ अब त्यहाँ लगेर प्रमाणित गर्नु पऱ्यो, होइन रहेछ भनेर
त्यहाँ। आज त्यही डायलगलाई नेपालीमा ट्रान्सलेसन गरेर सुनाइदिने हामी आज।
सुनाइदिने। ओके,
कुन चाहिँ नेपालीमा?
त्यही त्यो शेर्पा ल्याङ्ग्वेजमा त्यो ओपुस मुक्सेर त्यो ल्याङ्ग्वेजलाई आज नेपालीमा ट्रान्सलेट गरेर बोलिदिने।
ए
थुक्क माटो के अरे थुक्क गुवा ए होइन, थुक्क गुवाने भनेको के खासमा नेपालीमा त्यही आज
मास सिक्ने घुवा पो त, थुक्क मास सिक्ने घुवा भन्छ नि त होइन?
हो हो,
त्यो
त्यही त भनेछ त,
त्यही त हो, तर वास्तवमा चाहिँ हो थुक्क भने कि सुन्दा अर्कै सुन्ने
त्यही हो नि के भने अर्कै छ, सुन्दा अर्कै सुनेर यहाँ टेन्सन भयो।
माछी भनेको गु खाने हो।
ए तेरी
अब
अब चाहिँ हामी
सिधै पूर्वै जाउँ।
बोल्नुहोस्।
म त के बोल्ने त नि, मैले एक्सन र कट मात्र बोल्ने।
उनीहरूले एक्सन बोलियो बोलिहाल्नु भयो।
ल हामी चाहिँ त्यस्तो छ। अनि त्यसपछि अब हामी चाहिँ प्रमोसनको लागि चाहिँ अब दौडधुप अब चाहिँ स्टार्ट हुँदैछ। हाम्रो प्रमोसनल सङ आउनु बाँकी छ होइन, दुइटा आउँछ नि है। अनि त्यसपछि अब ट्रेलर त झन् आउन बाँकी छ। ट्रेलर चाहिँ अब फिल्म रिलिजको अलिकति अगाडि मात्र हुन्छ।
तर फेरि यो टिजर नै टेलर जस्तो भयो भन्ने पनि कुरो छ डाइरेक्टर साहब, के हो?
यो त दादा यो हलको लागि हो, पुष्पासँगै अब हलमा बजाउनु पर्ने त्यो कुरा हो।
अलि लामो भयो भन्ने कुरो हो। अनि बज्यो त पुष्पासँग बजिरहेको छ?
बजाइरहेको त बजाइरहेको छ मैले, बजाइरहेको छ मजाले।
ओहो, पुष्पा हेर्न जाँदै हेर्नु पऱ्यो है।
त्यही भएर अलिकति लामो बनायो, नभए त टिजर मात्र त कति त्यो 9-10 र क्लिपमा त्यो म्युजिक मात्र हुन्थ्यो त, डायलग उनीहरूले के हो त्यो मजा आएन नि।
त्यो पनि हो, ल ठिकै छ। पुष्पा फिल्म पनि लामो छ, हाम्रो टिजर पनि लामो हो र।
कति लामो रहेछ पुष्पा फिल्म त है, तर दामी छ।
राम्रो छ।
हो,
ल त्यस्तो छ। अनि हाम्रो अब मेन स्ट्रिमको मिडियाहरूमा पनि अब बिस्तारै हाम्रो इन्टरभ्यूहरू, प्रमोसनल इन्टरभ्यूहरू आउँछ। अनि फर्स्टमा चाहिँ मेरै भ्लगबाट चाहिँ स्टार्ट भएको है हाम्रो है promotional video.
thank you, Okay, धन्यवाद, thank you.
पुस 26 चलचित्र
अब एकैछिनपछि चाहिँ हामी दियादीसँग, एकैछिन भन्दा नि अलिक रात पर्छ त्यतिखेर चाहिँ, त्यतिखेर दियादीसँग भेटेर फेरि म यो भ्लगलाई कन्टिन्यू गर्छु।
दिया भेट्दै बुद्धि दाइ भेट्नु हो नि कान्छो दाइ।
सो फाइनली दिदीसँग भेट भइसक्यो हाम्रो चाहिँ। अनि एयरपोर्टमा गएर मैले आफूले रिसिभ गरेर दिदीलाई ल्याएँ।
कस्तो ज्ञानी है सृजना, एकदम ज्ञानी हेर मलाई लिन आएको।
म त कस्तो राम्रो छु बिहान, त्यही त, तर धेरै पर्खिनु पर्यो, रमाइलो भयो।
Thank you so much.
अनि हामी सबैजनालाई भोक लागिराखेको छ, अनि त्यही भएर हामी चाहिँ रेस्टुरेन्टमा आएर हल्का खानाको लागि पर्खाएँ। डाइरेक्टर साहब के भन्न चाहनुहुन्छ?
नमस्कार।
त्यो साहब रे ड्राइभर साहब रे,
डाइरेक्टर हो,
फाइनली
जितु दाई बाख्राको पुच्छर खाए जस्तो हुनुहुन्छ अनि छुक छुक बच्चा जस्तो हुनुहुन्छ कि जितु दाईलाई भेट्नै गाह्रो हुन्छ।
त्यही भएर जित्नु आउनु भएन, नत्र हामी चारजना भेट्ने भन्ने प्लान थियो है।
आज त्यो भयो। जितु दाई के हो त्यस्तो, भेट्छु भेट्छु भन्नु हुन्छ हुन्छ भने नभेट्ने, म चाहिँ झन् दाई भेट्न आएँ।
म चाहिँ सधैँ बिहाइन्ड the के भने अहिले यो भ्लग, अहिले बिहाइन्ड the vlog, कहिले behind the scene.
Who said to be the camera man or the director? तिम्रो स्वास्नीको त तिनवटा किडनी रहेछ, हाम्रो त छैन यहाँ। ए ओके, I have, तिमीलाई थाहा छ कि थाहा छैन?
के हो म्याम?
एउटा न्युज छ, तिम्रो त्यो तिनवटा किडनीवाला न्युज छ। मेरो मम्मीको तिनवटा किडनी छ।
हो है,
सिरियसली हो नि, हुन्छ कि कसैको रेयर हुन्छ।
मलाई थाहा छैन अहिले।
हो नि, साँच्चीकै हो।
साँच्चीकै हुन्छ?
मेरो मम्मीको पथरीको के अरे अपरेसन गर्दाखेरि डक्टरले भनेको त तपाईँलाई थाहा छ गुड न्युज छ भने के भन्नु त, तपाईँलाई थाहा थिएन पहिला भन्नु भन्यो भने अँ थाहा छैन भनेको, तपाईँको तिनवटा किडनी छ भने।
एउटा बेचिदिँदा हुन्छ।
बुढी भइसक्यो तरुनी बेला थाहा पाएको भए त एउटा बेचेर खाइदिन्थ्यो।
एउटा बेच्ने रे।
अन्त कटिँदैन पैसा कमिँदैन। अनि बुढीको त बेच्नु हुँदैन,
बुढीहरूको त हुँदैन नि,
आखिर दुइटाले काम गरिहाल्छ।
एउटाले काम गर्छ नि, दुईवटा एक्स्ट्रा छ नि।
एउटा त एक्स्ट्रा रहेछ, एक्स्ट्रा। ए हो,
उसले तिनवटा किडनी गर्यो, मान्छेले हे गर्यो होइन, तर सिरियसली मेरो मम्मीको तिनवटा किडनी छ क्या।
ए भनेपछि जानेर लेखेको रहेछ होइन?
ल फाइदा रहेछ एउटा।
जानेर मेरै मम्मीलाई सोधे जस्तो भयो।
अँ होला होला। के
मेरो बाउ त होइन नि तिमी यहाँ।
अर्को जुनी भएको।
मेरो बुढीको तिनवटा किडनी छ भन्दाखेरि।
अनि दिदीको अहिले होइन तपाईँको डायलग, तपाईँ जित्दाको डायलग त एकदम भाइरल भइरहेछ नि त, के भन्न चाहनुहुन्छ?
ल बोल न त, तिमी बोल त, के भन्न चाहन्न, गर्न चाहन्छु तिमीसँग गर।
यो म त सक्दिनँ दिदी, के गर्नु मैले?
ल सुरु गर। किन सक्दैन त? जितु दाईको डायलग बोल त।
ए के भयो? अरू खेत हराभरा छ, आफ्नो खेतमा
देशको लागि त खेतलाई पनि गतिलो हुनु पऱ्यो नि त,
के भन्छ दाइले त? ए खेत पनि मलिलो, ए खेत पनि मलिलो हुनु पर्यो नि।
खेत पनि मलिलो हुनु पऱ्यो नि। ठक्क होस्, उसलाई छोडिदियो,
के हुन्छ लास्टमा दाइले माछी थर्ने कि के भन्नुहुन्छ, त्यो के भने?
जित्दा बोल्दा तेरी माछी त नि खै के भने खोइ
त्यो चाहिँ के भन्ने थियो
दाइलाई नै सोध्दा
जित्दा आफूले बोलेको त्यो थाहा छैन।
दाइले त्यो इम्प्रोभाइज गर्नुभएको
त्यो मैले लेखे होइन, त्यो डबिङ गर्दा जित्दा आफूले भने
डायलगमा थिएन क्या त्यो।
खास त त्यो ट्रेलरको चाहिँ काटेर त्यो राखेको छ, त्यसको पछिको डायलग चाहिँ अर्कै हो, त्यो चाहिँ फिल्ममा नै हेर्नुहोस्।
थिएन।
बबाल छ। अझै धेरै फिल्ममा त अब सबै।
अब ट्रेलर कहिले आउँछ त? टिजरको कुरा हो।
ट्रेलर अब 9-10 दिनपछि आउँछ म्याम।
आमामा, टिजरै तिम्रो यति लामो छ, ट्रेलर चाहिँ के हो, फिल्मै बनाउँछ क्या?
4 मिनट ट्रेलर,
आम्मा, टिजर लामो छ नि,
ए कति मिनट छ हाम्रो जस्तो चाहिँ टिजर?
2:25।
ट्रेलरको जतिको छ।
2:25 भनेको त्यतिको नहुनु पर्ने हो।
ट्रेलरै बान्दा भयो खासमा।
खास त ट्रेलरै हो क्या त्यो चाहिँ, त्यतिको छ। टिजर भनेको जस्ट गिभ the information.
ए हो,
टिज गर्ने हो,
टिज गर्ने हो क्या। उसले त जिस्काएर पनि काउकुती पनि लगाइदिएर पनि के के गर्यो गर्यो।
टिजर हिट छ म्याम, तपाईँको के छ भनाइ अहिले?
खुसी छु नि, एकदम ह्याप्पी ह्याप्पी हो नि।
सिर्जनाजीको
एकदमै खुसी, ह्याप्पी।
हो।
अब हाम्रो अझै प्रमोसनल सङ आउँदैछ, मुभीभन्दा अगाडि ट्रेलर आउँदैछ होइन।
आउँछ आउँदैछ, फिल्मै हिट हुन्छ नि, कुरै छैन होइन।
त्यही त।
फिल्म एकदमै राम्रो छ, अर्ग्यानिक छ होइन नि। अनि हामी एकदमै क्यारेक्टरमा काम गरेको छौँ, सबैभन्दा ठुलो कुरा छ।
धेरै अर्ग्यानिक।
दिया दिदी र के अरे सिर्जनाजीले फिल्म हिट भएपछि ढोग्नुहुन्छ नि मलाई।
ढोग्ने फिल्म हिट भएपछि तिमीलाई मलाई हामीलाई पैसा तिर्नुपर्छ। के ढोग्ने कुरा हो? तिमी पैसा थप्छौ यार, के गर्ने?
गुरु गुरु गुरुमा हो नि त डाइरेक्टर भन्ने त गुरु।
ढोग्ने मेरो चाहिँ ढोक होइन, पैसा चाहिँ तिमी ढोकेर पैसा देऊ,
दिया दिदीको ढोग्नु।
पैसा जोड। एक त चेलीले ढोकाउने कुरा हुँदैन, एक त आफूभन्दा ठुलोलाई हेर। राम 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 राम, हरि हरि हरि, के बोल्छन् राम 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 राम।
अझै पो ढोग्नु के बोला नि,
अनि के के छ यो कुरामा सिर्जनाको भनाइ?
कुन कुरामा?
ढोग्ने कुरामा
भर्खर ढोग्ने कुरामा।
ढोक्ने कुरामा त दिदीले त्यही हो मेरो कुरा पनि सेम त्यही हो।
हाम्रो कुरा मिल्छ यस्तो कुरा।
खालि ढोक्ने अस्तिदेखि हो मलाई ढोक्ने ढोक्ने भन्दा हुन्छ त।
जे होस् फिल्म हिट होस् र मैले बोले जस्तो छ यसरी पैसा दिन सकौँ सबैलाई होइन, बाँड्न सकौँ, त्यो ठुलो राम्रो कुरा
त्यही हो।
हो,
हो नि त होइन।
ल
राम्रो हुन्छ।
होइन हो कि होइन सृजना?
अनि हामी अनि एकछिन न पूर्वको कुरा हुँदैछ दिदी होइन, दिदी चाहिँ पूर्व जानेकै लागि आउनुभएको पोखरामा हुनुहुन्थ्यो।
ल यति
अनि अब पूर्वमा चाहिँ अब चासोक तङनामको लागि हामी आउँदैछौँ सबै।
चासोक तङमाङ,
फेरि भन्नु त के अरे
चासोक तम्माङ,
जितु दाइलाई पनि आएन तपाईँ।
चासोक तङमाङ, तङमाङ, तङनाम, चासोक तङनाम, चासोक तङनामको लागि हामी आउँदैछौँ।
तङनाम तङनाम फेरि हो चासोक तङनाम चासोक चासोक
सरी, मैले फर्स्ट टाइम सुने हो त्यही भएर, तर I'm very excited कि पूर्वसँग मेरो एकदमै राम्रो रिलेसन्स, एकदम आत्मीयता छ, किनकि मेरो एकदम मिल्ने साथी पनि पूर्वको हो र म पूर्वको मान्छेहरूसँग हुर्केको हो, हुर्केकी हुँ होइन। त्यही भएर चाहिँ पूर्वसँग चाहिँ मेरो विशेष रिलेसन छ,
हातै गले
विशेष सम्बन्ध
विशेष सम्बन्ध छ होइन। फेरि त्यो सम्बन्धलाई अझै गहिरो बनाउन चाहिँ हामी आउँदैछौँ होइन। हामी सँगै नाचौँला धान नाच्नु एकदम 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 मलाई सिकाइदियो, थाहा छ किन थाहा हुँदैन।
30 गते धान नाच्नुपर्छ दिदी ल। दिदी र म धान नाचाउँछु। धान नाच्नु थाहा छ तपाईँलाई? कसरी नाच्नु भन्नु?
जब जो समूहमा नाच्छ त्यो
यसो हात समाएर
हात समाएर नाच्ने होला।
समूहमा नाच्छ, हात समाएर नाच्छ, किनभने ट्राइबल्सहरूको जति पनि ट्राइबल्सहरू छ उहाँहरूको कल्चरमा चाहिँ समूहलाई चाहिँ एकदमै विशेष प्राथमिकता दिन्छ होइन।
नाच। हो।
जब चाहिँ हामी चाहिँ एकदम सँगै बस्नुपर्छ, जे जे सुख दुःख सबै सँगै बिताउनुपर्छ भन्ने जुन कन्सेप्ट छ हामी ट्राइबल्सहरू हुन्छ नि, त्यो त मलाई एकदम रमाइलो लाग्छ। हामी नेवारहरू पनि त्यही हो।
अनि हामी अझै झापादेखि पनि टाढो हामी ताप्लेजुङ पनि जाँदैछौँ।
ताप्लेजुङ पुसे मेला,
पुसे मेला। पुसे मेला भनेको चाहिँ एकदमै ठुलो मेला हो, वर्षमा एकचोटि लाग्ने हो होइन।
ओ
त्यहाँ चाहिँ सिङ्गर चाहिँ हाम्रो राजु लामा दाइ पनि जाँदा हुन्छ।
ओ वा, दाइ पनि जानुहुन्छ, वाउ, धेरै दाइसँग धेरै पछि चाहिँ ट्राभल, हङकङ पछि ट्राभल गर्दैछु म।
दामी। हजुर। ए हो,
त्यति बेला त एकदम बच्चै थिएँ म, अब मेच्योर भयो, अब मेच्योर भयो अलि।
अहिले पनि बचाउनुहुन्छ?
तर कस्तो खालको खिचायो भने जो गोरी छ त्यो लाइट मुनि छ, जो कालो छ लाइटै छैन, कस्तो देखिरहेको छ, मोटु पत्लु भने जस्तो कालो गोरो देखिरहेको होला।
मेरो हात गलिसक्यो यहाँ।
कालो
अब मलाई भन्ला नि फेरि आफू त्यस्तो छ अर्कालाई त्यसो भने, त्यो एउटा छ एउटा डायलग होइन, उसले कालो भनिदिइहाल्यो खोलिदिइहाल्यो होइन। त्यो रमाइलो चाहिँ के भने यति मन परेको त्यो डायलग, यति मन परेको त्यो डायलग होइन, तपाईँले पछि देख्नुहुन्छ होइन।
ए त्यो त टिचर आएको छ
त्यो डायलग मलाई भन्न मन लाग्यो, मैले 2 कदम चल्नु पर्ने, 3 कदमसम्म चल्नु पर्ने, मलाई 10 कदम चल्दै क्या, क्यामेराभन्दा बाहिर क्या आउट, फ्रेम आउट भइदियो क्या। मलाई मन पऱ्यो, आफैलाई भने जस्तो लाग्यो।
पुरो सर पुरा इरिटेट लागेर
तिमी त फ्रेम आउट हो, भित्र आऊ।
त्यो चाहिँ लामो कालो भन्नुभयो।
कहाँ सासै नरोकी भने।
ए त्यो पनि लिएर जानुभयो।
रमाइलो, सासै नरोकिकन।
ल अहिले चाहिँ अब यति नै टुङ्गाइदिउँ होइन, अब खाजा खाने बेला भयो।
यो त जोक हो।
अनि अब हामी पूर्वमा आउँदैछौँ, त्यति तपाईँहरू जानकारी गराउन आएको। हामी सबैजनासँग ए उयो भन्छ है म 30 गते चाहिँ हामी इटरीको चासोक तङ्ग्रा, अब कुन ठाउँमा तपाईँहरू थाहा होला इटरीको मान्छेलाई।
ए हात गलियो, छिटो गर्नु न।
अनि त्यसपछि दमक आदिवासी रङ्गशालामा हुँदैछ। अनि दुधेमा तपाईँलाई थाहा छँदैछ, ठुलो भव्य हुन्छ। अनि 1 गते चाहिँ हामी उर्लाबारी बेलुका आउँछौँ,
उर्लाबारी हुन्छ झापा होइन, मोरङ भयो।
मोरङ दमक नजिकै हो।
ए
विराटनगर भन्ने चाहिँ गर्नुको होइन, पूर्व हो नि।
अनि 2 गते धरान चासोक तङनाम, अब बेलुकै हुन्छ होला।
अनि 3 गते चाहिँ हामी पुसे मेलामा ताप्लेजुङ आउँदैछौँ होइन।
ल ल भयो होला, हात गोले मेरो। ल
त्यस्तो छ। अनि त्यहीँ सबैजना भेटौँ, धान नाच्नुपर्छ हाम्रो नेवारी दिदीलाई, शेर्पा डाइरेक्टरलाई, अनि हाम्रो बाहुन दाईलाई, शेर्पा दाईलाई, बाहुन दाईलाई होइन, मजाले धान नचाउँछु।
शेर्पा दाईलाई, शेर्पा दाई,
ल एकदम we are excited for Dhan Naach.
र तपाईँहरू राम्रो राम्रो मान्छेहरू चाहिँ बस्नु धान नाच्नु पालन पनि भयो खै धान पनि नाच्नुपर्छ ल।
We are coming Purba.
ल ल भयो।
See you.
Love you. Love you.